ल साथीहरू, आजको मेरो आउटफिट चाहिँ यस्तै नै छ।
अनि त आज छोरीहरूको अनि कस्तो हुँदैछ त?
गर्मी।
हो।
गर्मी, प्लास्टिक बोकेको छु, गर्मी।
जिज्ञासा कस्तो आयो त आमाको आज?
गर्मी। कसैले चिसो सोध्दैन घरको मान्छेलाई।
हो र?
मिठो छ? खानुहुन्न? ल ल, खायौँ भने खायौँ।
जेठी खानुहुन्छ होला।
खानुहुन्न, खानुहुन्न। चिसो खान्छौँ नि। दिदी चाहिँ खाने भने खानु। म खान्छु। म पनि खान्छु। खाउँ अन्त। खाउँ न।
म बनाइदिन्छु हौ।
ल। हेलो एभ्रिवान, सेवारो नमस्ते, welcome, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु, म हुँ सन्जु। अनि आज चाहिँ हामी गुन्युचोलीमा जानु आँटेको छौँ साथीहरू। म पनि रेडी भइसकेको छु। अब चाहिँ हामी सबैजना सुबानाको गुन्युचोलीमा हिँड्नु आँटेको छौँ साथीहरू। मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ मेरो भिडियो स्टार्ट हुँदैछ। लु जाउँ जाउँ, सबैजना जाउँ। हामी पर पुगेर आउँछौँ है। ल फुपू, बस्दै गर्नु। सबैजना उभिएर त एकचोटि। सबैजना। लु, आमा छेलिनु। अगाडि चाहिँ लामो न लामो छ है।
हिँड्नु नि, हिँड्नु, पर पर हिँड्नु पर। लु हिँड्नु तपाईँ। त्यो साडी चाहिँ त्यसरी नचेप्नु न नि।
अनि नचेप्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ नि। यहाँ हिँडेको भिडियो बनाउनु पर्छ दाइ र मेरो।
बनाइहाल्नु।
मेकअपै बिग्रिजान्छ। लु है, लिम्बू चौरी ग्रुप आए।
सुबाना र रेसिकाको गुन्यु चोली आज। आज त चिनिँदैन त है।
ए, हतारमा टिकामा। सिधै बस न, आन्टीले भिडियो गर्दै हुन्छ।
पछि हेर्ने न सुबाना। यति सानोमा बनाइदिनु, गुन्यु चोली गर्नुभएको थियो रहेछ भन्छ नि।
लु जाऊ, सुबानाको छेउमा बस, म फोटो खिचिदिन्छु।
नाम लेख्नु। 15। एकै ठाउँमा छ। एकै ठाउँमा छ।
सङ्गीता लेख्दा पनि हुन्छ।
सङ्गीता। सङ्गीता राई।
मसिनो यसको चाल्नु।
उज्यालो न, घाम टाउको उसले गर्दाखेरि क्या उज्यालो न उज्यालो।
फिल्ममाथि सुबाना।
एकैचोटि लेख्दा
एकैचोटिमा छ।
हामी आरबोटेको हो कि?
हुन्छ, त्यही लेख्नु हुन्छ। बोजूले अब टिका लगाइदिनुहुन्छ अरे।
मलाई माया गर्नु, यो दाजु भन्नु। आज त गाह्रो भयो।
सबै पड्केर केही छैन।
होइन, यहाँ एकछिन फोटो खिच्नु क्या।
ए, म पनि टिका लगाइदिन्छु, यहीँदेखि गर्नु नि।
कसो पो गर्नुपर्छ हौ, पहिला त हात पो धुनुपर्छ होइन।
के भएको?
अनि
ए।
बाउ नछोड है, बाउले फेरि अर्को आमा ल्याउला।
त्यसो गर्नु हुँदैन।
ए, मासु दिएछु
नफुकाल्नु है। फुकाल्नु हुँदैन आज सुबाना।
अघि मैले त्यसमा हालिदिएको यहाँ त नि।
फाल्नु हुँदैन त, हात राखिराख्नु
कसैलाई के को हजार टिकटक बनाउनु।
दिइसक्नु भएको पैसा? ए।
सबै यस्तो भयो नि त नि। कपाल टाँसी गएछ।
जाऊ सुबाना दिदीको छेउमा बस, जाऊ त, म फोटो खिचिदिन्छु, जाऊ न। अलि यता हो, हो त्यहाँ। ए, के हो त्यो सिँगान त? सिँगान त के हो? हेङ्की पनि ल्याइएन। होइन, ऊ यहाँ पर यस्तो एकचोटि साट्टा परे पठाउनु।
यहाँ छ हौ।
ए अँ, टिस्यु छ। अँ। नलाइदिनु न त्यसलाई। तिनजना हुँदैन अरे। ओ दादा पनि यहाँ बस। पर्दैन त्यसलाई टिका लगाइदिनु। फोटो खिच्नुको लागि नि।
खिचिसक्यो पो?
अँ।
रिस्का। चुप्पा। ल।
आज नै राखेंगे, आज नै राखेंगे भन।
पैसा, ए, चावल।
जोडी छैन।
यो कसले खनाइदिने पानी?
पानी खनाइदिनु त दिदी।
भेटेको बेला।
यो दुईजनाले बाँड्ने, ऋषिकाले 50 रुपियाँ उसलाई दिने ल, बहिनीलाई।
आधी आधी गर्नु ल।
अँ, 50 रुपियाँ लु दिइहाल्नु त अहिले, अहिले दिनु त। तपाईँको 50 निकालेर बहिनीलाई बराबर हुन्छ नि ल। अँ। लु, आफ्नो झोलामा राख्नु।
कस्तो खालको साट्नु मान्दैन, के भएको?
अन्त उसलाई दिदीलाई, दिदीको चाहिँ साट्छ हौ।
छैन होला।
पैसा यहाँ अघि साटो यहाँ छ कि छैन?
अँ
यहाँ छोरा पैसा चाहिँ बोकिहाल्यो।
अफ, अब चाहिँ हामी खानुको लागि जाँदैछौँ। भिड त रहेन रहेछ है तर।
चिसो डिउलेर फ्रिजबाट यता यता लिएर यता।
ए त्यता पो, त्यता पो पहिला।
हजुर।
ए
ए हुन्छ।
हुन्छ, पकौडा खाना एकैचोटि खानुपर्ने?
ए होइन, खाना होइन, पहिला नास्ता मात्र।
ए हो, ल ल ल, खाने नि, खाने नि।
नमस्ते गरेर देख्दौ न त अनि।
ए मलाई ए ल हौ, यो चाहिँ फेरि कति धेरै हौ, यत्रो जानु।
मैले नमस्ते गरेर देख्यौ न त अनि।
ए हामीलाई मात्रै पर्ला। यतै आउनु न, यताको टेबलमा हो, त्यहाँ आमासँग बस्नु। यहाँ तपाईँ पनि खाउँ न।
अनि म त खाएको अघि।
ल लु, हाम्रो भिडियो बनाइदिनु त
ल
यहाँ बस बाउ,
दुईजना त्यता
यहाँ बस न।
तपाईँ बस्नु त्यहाँ।
ल ल
ल्याउनु।
जामा अलि यस्तै हो नि त एकछिन।
केही हुँदैन के छोरी, त्यहाँ कति ल्याङ ल्याङ गरेको नि यो।
चिसो छैन कि?
ए आफै पो ल्याउनु पर्ने। एकछिन है, पर्मिला दिदीले ल्याइदिनुहुन्छ होला।
ए म ल्याइदिनु? के पो ल्याइदिनु पर्ने?
चिसो र नास्ता।
ए यहाँ चिसो यता लिएर आउनु। गिलास कहाँ छ गिलास? यहीँ चिसो।
ल ल,
यहाँ म लगाइदिन्छु, गिलास ल्याइदिन्छु।
चिसो नखाऊ तिमी।
राम राम राम, के को बजार हो यो?
यो
यो के त त्यो कार्टनको पानी अरे।
फुपूलाई पनि ल्याएको भए त हुन्थ्यो होला।
भोलि जाने उता अनि।
अँ
तिमीलाई चाहिँ बाबा किन एक घन्टामा पाउनुहुन्छ त? चिसो रहेछ त्यहाँनिर।
मिठो छ,
म त खाँदिनँ है, कता मलाई
खानु न। अँ ल ल, खायौँ भने खायौँ,
यो सारेर खानु,
जेठी खानुहुन्छ होला।
यो सारेर खानु त।
खानुहुन्न खानुहुन्न, चिसो खान्छौँ नि। दिदी चाहिँ खाने भने खानु,
यो चिसो को खाने?
म खान्छु। म पनि खान्छु होला। खाऊ न अन्त, खाऊ न ल।
लु म बनाइदिन्छु हौ। अनै छ।
अँ यसो खिचिदिनु न वरिपरि सबैलाई। लु खाऊँ है,
हात छोडौँ, हात छोडौँ,
हात छोडौँ, हात छोडौँ।
छोडौँ छोडौँ माइला।
चिसो खाने तपाईँहरूले? ए यो लागेको पो,
नानीहरूलाई पो ल्याइदिएँ मैले त।
बहिनी,
गिलासै छैन त अनि।
ऊ यहाँ दिदी गर न, अर्को ल्याउनु।
आम्मामामा
आज छिमेकी छोरीहरूको यो कस्तो लाग्यो?
दामी छ नि।
दामी छ, दामी।
दामी छ? एटेरिको यत्तिको चाहिँ छोरीहरूको यो खाएकै हो, गाँड फुलाएकै हो।
बिहानै फुलाएको।
यत्तिको चाहिँ बिहानै यत्तिको चाहिँ फुलाएकै हो कि।
त्यहाँनिर नआएको भए त कति होला थाहा छुटेको
आम्मामामा लडीबडी गरेर हामी त
के हो बेलुन माथि माथि हो कि क्या हो अनि?
फुलाउनु नसकेर नि। अनि त आज छोरीहरूको अनि कस्तो हुँदैछ त?
हजुर आज छोरीहरूको यत्तिको हो। गर्मी गर्मी प्लास्टिक बोकेको छु गर्मी।
हो, जिज्ञासा कस्तो आयो त आमाको आज?
खै अब गर्मी
गर्मी भयो, गाह्रो छ।
ए
कसैले चिसो सोध्दैन घरको मान्छेलाई।
हो र? लु मारे मारे। ए दिनु दिनु, माइले मारे हौ, मारे हौ मारे।
अहिले सुँगुर त खाँदैन।
एक गिलास दिनु दिनु। ओ साह्रो चिसो भयो अरे, गर्मी भयो अरे।
दुईजना चल्दैन ल, कुखुरा ल्याइदिन्छु।
एहे बहिनीलाई त चल्दैन त।
तिनजना त छैन बाहुनीहरू।
होइन, खानुपर्छ, दिनु दिनु। एक घरको मान्छेले कसैले सोधेनन्। ए दिनु दिनु।
पक्यो नदेख्नु, हेर न कस्तो। के रे सुषमालाई चाहिँ अलिक धेरै निकालौँ है।
अन्त यसो जैलाई
भागे भागे गर्छ।
कुकुर नखाने हुने यो टुगेदर गर्नु ल।
आमामा भाइ के साह्रो हिरो नि हौ, अनि ननिकाल्नु भनेको है।
अनि यो चाहिँ के साह्रो भयो?
अँ
ए
यता आउनु न, त्यो बिर्को लाउनु त।
कि यहाँ हामी 3-4 जना खान्छौँ।
यता आउनु माइला, माइला
अलिकति तपाईँले भेट्नु भयो भने उता जानु।
यता आउनु न त,
लु खाने चाहिँ यता बस्नु नि,
यो लिनु त।
यहाँ आउनु।
उता उता जानु जिसलो मम्मी, तपाईँ नखाने।
यहाँ आउनु। ए जेठी भाउजू पनि खानुहुन्छ, यता आउनु।
अँ त्यही त नि, खाने खाने यता मिल्नु भनेको त।
यो दाइ
भोलि आउने भनेको आज पो आएछ। भोलि।
ल फेरि यता चाहिँ यो भयो नि फेरि हौ।
बाहुनी बाहुनी बस्यौँ होइन,
अँ लु अनुहार त बाहुनीको जस्तो छैन त, थोप्रा त है,
थोपडा नभए पनि होइन,
थोप्रा त बाहुनीको परेको छैन त है।
नपरे पनि के भन्नु।
खाने यो खाइसक्यो अनि क्या
लु के भन्छ यो, के अरे यो के को खसी पो भन्छ यसलाई?
ल आज चेसै नगरी दिएको।
ठुलो खसी, ठुलो खसीबाट सुरु हुँदैछ हाम्रो।
ए ल ल ल ल ल ल।
हामीलाई चाहिँ ठुलो खसी फाप्दैन, त्यही भएर।
हजुर
खाना चाहिँ अलिकति बढी गएको छ कि अलिकति गरेर पस्किनु है नानीहरू ल।
कता? ए ल ल ल ल ल ल ल ल ल म हेरिरहेको छु यहाँनिर। हुन्छ, कसरी निल्नु हुँदो रहेछ, कसरी टोक्नु हुँदो रहेछ हेरिरहेको छु।
ए यो दिन भएको रहेछ, आफ्नै बेलचाले पो थाहा दियो।
अँ आफ्नै बेल्चा नि, ओरिजिनल बेल्चा कहाँ त्यो त्यस्तो नि।
यसरी खानुपर्छ अरे क्या, यता हेर्नु न।
अँ
आयो खानु पर्ने अघि यसरी पो थालिहाल्यो त।
मुखै त बगाउनु पर्दैन होला है।
कहाँ गएको छोरो?
आयो
कहाँ गएको?
आऊ छोरी, यहाँ यहाँ आऊ,
यहीँ बस नि, यो खाऊ।
यसलाई मासु खान्छ यता बोलाउनु नि।
यहाँ आऊ त छोरी।
भयो होला हौ।
उतापट्टि
पर्मिला दिदी पनि बस्नु नि यहाँ, खाउँ न।
अब चिसो खायो भने त्यही हो, पेट दुख्यो।
अगाएको।
हेर न, तपाईँलाई अलिक ल्याइदिउँ पापा।
मलाई न ए बाउ
मिठो छ बहिनी।
क्या करे हम।
यस्तो ल्याइदिउँ आमा।
यहाँ राख न अनि क्या।
यहाँ ल्याउ न अलिअलि। झिगा भन्क्यो है छिटो।
कसको भागमा के के पर्छ?
आन्टी कता खाली छ खोजेर बस्नु
बहिनी खाने
आमामामा, यो चाहिँ के भएर यति साह्रो आएको?
दहीमा
हँ? खोर्सानी।
खाऊ।
यही पानी खानुहुन्छ कि?
सुषताको बाबालाई, ओइ सुषमा, सुषताको बाबालाई, ओइ आन्टी। म्याम पनि खाउनु छोरो।
खानु त नि।
ल साथीहरू, आज चाहिँ म साडी लाएर गएको थिएँ। कस्तो देखिरहेको छ साथीहरू भन्नु होला, कमेन्ट गरिदिनुहोस् ल। धेरै समयपछि साडी लगाएको मैले, अनि साडी लाउनु त्यस्तो सजिलो लाग्दैन मलाई, त्यही भएर। तर पनि आजकल त निकै बानी भइसक्यो। साडी लगाएर गएको थिएँ साथीहरू, हेर्नुहोस् त कस्तो लाग्यो होइन, कस्तो देखिएको छ भनिदिनु होला। कस्तो देखिएको छ साथीहरू कमेन्ट पनि गर्नु होला। आफूले आफूलाई त सजिलो भइरहेछ, आफूले लगाएको साडी सजिलो भइरहेछ, फुकाल्न पनि मन लागिरहेको छैन। अब त्यही पनि हामी पार्टीमा गएर आइसक्यौँ। ल साथीहरू, आजको मेरो आउटफिट चाहिँ यस्तै नै छ, गरेर यस्तो छ। अनि त्यहाँबाट चाहिँ यस्तो ल है त साथीहरू, राम्रो उज्यालो चाहिँ देखिएको छैन होला, तैपनि अब यस्तै नै छ है। अनि साथीहरू, हामी चाहिँ गुन्यु चोली खाइसकेर पनि त्यहाँ गइसकेर पनि आइसक्यौँ। अनि आजको भिडियो चाहिँ छोटो मिठो भयो होला साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म भिडियो एन्ड गर्छु। अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.